हेलो, नमस्ते एभ्रिवान। तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो 29 अगस्तमा चाहिँ केआइसीले मल्टी डेस्टिनेसन एजुकेसन फेयर लिएर आएको छ। अब तयारीहरू एकदमै भइरहेको छ, होइन? म आज तपाईँहरूलाई चाहिँ हाम्रो डेस्टिनेसन हेड युएसए, युके र अस्ट्रेलियाको डेस्टिनेसन हेडहरूले कसरी तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउन जाँदैछु। सो फर्स्टमा चाहिँ हाम्रो युएसए डेस्टिनेसन हेड हुनुहुन्छ। सर, नमस्कार।
नमस्कार।
सो अब 29 अगस्तको लागि आज युएसए डिपार्टमेन्ट हेड, होइन, कसरी तयारी गर्दै हुनुहुन्छ?
अब 29 अगस्त भनेको हाम्रो मेन इभेन्ट हो ma'am. We have been working this for quite long, almost 2 months भइसक्यो। सो विभिन्न कन्ट्रीहरूको रिप्रेजेन्टेसन छ र युएसको लागि स्पेसिफिक क्वेसन सोद्धाखेरि चाहिँ हामीले एटलिस्ट 10+ युनिभर्सिटीको रिप्रेजेन्टेसन गरिरहेको छौँ। र योचोटि चाहिँ हामीले के टार्गेट गरेका छौँ भन्दाखेरि विद्यार्थी जस्तो खाले प्रोफाइल भए पनि, या ग्याप भए पनि, तपाईँको जिपिए 3.9 भए पनि, एसएटी गर्दै हुनुहुन्छ, अरू गर्नु भएको छैन, सबैलाई केही न केही अप्सन्स हुने गरेर हामीले युनिभर्सिटीहरू लिएर आएको छौँ। र युनिभर्सिटीमा चाहिँ तपाईँको 100% स्कलरसिप दिने युनिभर्सिटीहरू पनि छन्, अलिकति अर्ली एक्सन डेडलाइनहरू भएको पनि छन्। सो 100% स्कलरसिपको साथसाथै कतिपय हामी स्टुडेन्ट्सहरू हुन्छौँ नि, स्पेसिफिक लोकेसनमा जान चाहन्छौँ र त्यसको लागि चाहिँ जस्तो Texas, California, New York, these are very popular state र त्यहाँबाट पनि हाम्रो युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ। जस कारणले गर्दाखेरि चाहिँ राम्रो कुरा के छ भने तपाईँको थालीमा थरी थरी खानेकुरा भए जस्तै गरेर यो मल्टी डेस्टिनेसनमा आउनु भने चाहिँ तपाईँको प्लेटमा थरी थरी कन्ट्री सम्बन्धी बुझेर, थरी थरी युनिभर्सिटी सम्बन्धी बुझेर तपाईँलाई जे ठिक लाग्छ रोज्न मजाले सक्नुहुन्छ।
अनि त्यसमा पनि फेरि युएसएको पनि थरी थरी रिप्रेजेन्टेटिभहरूसँग भेट्ने मौका पनि पाइयो।
मजाले, मजाले।
Thank you so much, sir.
Thank you, ma'am.
अब हामी लागौँ युकेको डिपार्टमेन्ट हेडतर्फ। हेलो रवि सर।
ओ सत्या म्याडम, के छ? कसरी पाल्नुभयो मेरो क्याबिन?
एकदम ठिक छ, एकदम ठिक छ। अब सरलाई सानो कुरा सोध्दा होइन, जस्तो हाम्रो अब 29 अगस्तमा एजुकेसन फेयर हुँदैछ, त्यो पनि multi destination.
भन्छ।
You being UK department head, अब तपाईँको चाहिँ के छ त, तयारीहरू कस्तो हुँदैछ अनि स्टुडेन्टहरू चाहिँ त्यो दिन किन आउने लगाउनुहोस्?
ल, तयारी रे, भयङ्कर तयारी छ, भयङ्कर। यहाँ तपाईँ किन आउने हेर्नुहोस्, स्टुडेन्टको लो प्रोफाइल पनि हुन्छ। लो प्रोफाइल भएपछि क्याटेगोरी ए कन्ट्री जान पाउँदिनँ सर, म जापान कोरिया पो जानुपर्छ भन्ने स्टुडेन्ट पनि छन्। तर सर मेरो +2 बिग्रियो अथवा लङ ग्याप भयो, अब चाहिँ म चाहिँ क्याटेगोरी ए कन्या गरेर मेरो आफ्नो क्वालिफिकेसनलाई अपग्रेड गर्छु, ए क्याटेगोरी ए कन्या पढेर चाहिँ मेरो सिभीमा एक्स्ट्रा भ्यालु एड गर्छु भन्ने स्टुडेन्टको लागि पनि अप्सन छ। जो चाहिँ होइन मेरो एकाडेमी खतरनाक छ, मलाई 50%सम्मको स्कलरसिप चाहिन्छ भन्ने स्टुडेन्टलाई पनि छ अप्सन, होइन? अब चाहिँ म आइएल्टिएस पिटीई थिइनँ, त्यही कारण फुर्सदै छैन, तर मेरो इङ्ग्लिसमा चाहिँ बी बी प्लस छ भन्ने वेभरको अप्सन पनि छ। सर मेरो साथीको त सी प्लस मात्र आएको छ, गर्न मिल्छ भन्ने पनि वेभरको अप्सन छ। अब यो तिनटै छैन, सी आइदियो भने फ्रीमा पैसा सुक्को नतिरिकन युनिभर्सिटीको इन्टरनल टेस्ट दिने अप्सन पनि छ, होइन?
बाफ्रे।
त्यो त भयो। अर्को भनेको +2मा 1.8 सिजिपिए मात्र ल्याउनेलाई पनि अप्सन छ। अब +2 सकाएर अब हजुर म चाहिँ जागिर खान गएँ विदेशतिर, दुबईतिर गएँ, कामसाम गरेँ, अब चाहिँ पढ्नु पऱ्यो भन्ने स्टुडेन्टको लागि पनि अप्सन छ। चाहे त्यो ब्याचलर होस्, ए ब्याचलर पढेर जस्ट पास मार्क्स ल्याउनु भएको छ, अब चाहिँ म पढ्न जान्छु भन्ने पनि प्री मास्टरको अप्सन छ, लिडिङ टु मास्टर प्लस नर्सिङको लागि पनि वेभरको अप्सन छ। त्यही सबै लसुनदेखि सुनसम्मलाई पनि भाटभटेनी सोच भाटभटेनीमा केही गर्नु पर्दैन, सबै एउटै छानामुनि हुन्छ नि, एउटै हो युकेमा, सबै एउटै छानामुनि, सुनदेखि लसुनसम्मको सबै अप्सन पाउनुहुन्छ।
अप्सन हुँदैछ। अनि त्यसपछि युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूको के छ प्रेजेन्टेसन?
बाबा बाबा बाबा, कुरै नगर्नुहोस्। 30+ युनिभर्सिटी आउँदै हुनुहुन्छ। तपाईँलाई जुन लोकेसन चाहियो, लन्डन चाहियो कि लन्डन बाहिर चाहियो कि आफ्नै युनिभर्सिटीमा विद्युत उत्पादन गर्ने युनिभर्सिटी चाहियो कि के चाहियो, सबै छ, आउनुहोस् मात्र, सबैलाई हुनेवाला छ।
ओके, भनेपछि त्यो दिन स्टुडेन्ट आयो भने चाहिँ युके पढ्न जाने स्टुडेन्टहरूको लागि चाहिँ धेरै फाइदाहरू छ।
धेरै फाइदा नि म्याम, खाली हात जानै पर्दैन क्या, भरिपूर्ण इन्फर्मेसन लिएर अप्सन लिएर जानुहुन्छ।
ओके, सो एकदम रेडी हुनुहुन्छ हाम्रो रवि सर। अब हामी जाउँ अस्ट्रेलियाको डिपार्टमेन्ट हेडतिर। Australia department head. Hello Sam sir.
Hello.
अब हाम्रो 29 अगस्तमा मल्टी डेस्टिनेसन एजुकेसन फेयर छ, होइन?
हो त।
तपाईँ अब अस्ट्रेलियाको हाम्रो केआइसीको डिपार्टमेन्ट हेड भएको नाताले हजुरको तयारी कस्तो छ?
आम्मै, मेरो त बबाल छ नि।
कस्तो तयारी हुँदैछ?
बबाल बबाल छ। अस्ट्रेलियाका युनिभर्सिटीहरू धेरैजना आउँदै हुनुहुन्छ। कलेज पनि त्यति नै मात्रामा आउँदै हुनुहुन्छ। लगभग 30-35वटा त अस्ट्रेलियाका मात्रै हुने अवस्था देखिन्छ। भनेपछि अब यो फ्लोर त लगभग लगभग अस्ट्रेलियामय नै हुन्छ होला।
टन्नै।
अब अहिले पछिल्लो समयमा अस्ट्रेलियामय भएको छ, हेर्नुहोस्, भिजा पनि एकदमै राम्रो छ। सक्सेस रेट त अमेजिङ छ अहिले। त्यो कारणले गर्दा यो education fair, multi destination education fair specially अहिले 12को एक्जाम भर्खर सकेर रिजल्ट आइसकेका विद्यार्थीहरूको लागि त एकदम बेस्ट अप्सन हुन्छ। एकदम बबाल छ, तयारीमा कुनै पनि खोट छैन। अझै धेरै कति हाम्रो तयारी चलि नै राखेको छ, अझै हामीसँग केही समय बाँकी छ, बबाल छ।
ओके, सो कस्तो विद्यार्थीहरू चाहिँ ठ्याक्कै आउनुपर्छ त्यो दिन?
हामीसँग प्लस टूमा 2.4सम्म जिपिए भएका, त्यहाँदेखि माथि जति भए पनि, 3 4मा 4 भए पनि आए भयो। आइएलटिएसमा 5.5भन्दा माथि भएका स्टुडेन्टहरू अस्ट्रेलियाको लागि। अब होइन, अलि लामो ग्याप छ, पर्सेन्टेज कम छ भने न्युजिल्यान्ड, युके, युरोपियन कन्ट्रीहरूको लागि। अब होइन, युएस पनि राम्रो डेस्टिनेसन हो, युएसको बारेमा नि बुझौँ भन्ने युएसको लागि 10वटा कन्ट्री, 10वटा कन्ट्रीका करिब करिब 60भन्दा बढी प्रोभाइडर भइसकेपछि अब जस्तो आए पनि भयो, जस्तोलाई पनि अप्सन, एमा भएन बी, बीमा भएन भने सी, हामीसँग अप्सनको अप्सनै अप्सन छ।
भयो। So it is called multi destination education.
Exactly.
Thank you so much, sir.
धन्यवाद हजुर।